होलसेलको सामानसहित पैसासहित जफत सबै कुरो सर। म त अहिले रोडमा छु सर। अहिले यताउता दाइकोमा गएर खान्छु, घरि घरि भाइकोमा गएर खान्छु, साथीकोमा गएर खाइरहेको छु सर।
अब विश्वास कसरी कसको गर्ने? सात जुनीसँगै जिउने मर्ने कसम खाएकी श्रीमतीबाट नै सडक छाप हुँदाको पीडा सायदै जसलाई पर्छ उसैलाई नै थाहा हुन्छ। खोटाङका मेघधन राई र अनु राईले बिहे गरेको आजभन्दा करिब 12-13 वर्ष नै भइसकेको छ। बिहे पश्चात छोराको जन्म भयो, हुर्कँदै गए। घरको जिम्मेवारले मेघधन प्रवास हानिए। जे होस् प्रवास मलेसिया सानो सपनाले पुगेकै होइनन् मेघधन। छोरा हुर्कँदै गएपछि छोरासहित श्रीमतीलाई गाउँबाट काठमाडौँ ल्याए अनि केही वर्ष राम्रै चल्यो सम्बन्ध। जब उनी मलेसिया 5 वर्ष बसेर घर फर्किने बेला भयो अनि दुःखका कथा सुरु हुन्छन्। मलेसिया पुगेर पनि निकै दुःख पाएका उनले जेनतेन केही पैसा कमाएर खुसी साथ नै श्रीमती छोरा राखेका थिए। मलेसिया हुँदा नै श्रीमतीको छाँटगाँट बिग्रिँदै गएको थाहा पाएपछि उनीहरूको सम्बन्ध अलिकै चिसो बन्दै गएको थियो। एउटा श्रीमान जसले श्रीमतीलाई हर कुरा सम्झाउँथे तर श्रीमतीलाई तितो लाग्ने गर्थ्यो। जब मेघधन मलेसियाबाट पुसमा नेपाल आए बल्ल सबै कुराको पर्दाफास हुन थाल्यो। हुँदाहुँदै उनकी श्रीमती अनु एकाएक घरबाट भागिन्। प्रसङ्ग यति थियो कि उनकी श्रीमती कुनै परपुरुषको अँगालोसम्म पुगिसकेकी थिइन्। विदेशबाट घर पुगेर उनले जसो तसो कमाएको 2-4 लाख व्यवसायमा लगानी गर्ने, स्वदेशमै केही गर्ने अठोट बुनेका थिए। तर उनकी श्रीमती साथ छोडेर अन्तै भागिसकेकी थिइन्। राजधानीमै उनीहरूले सानो कपडा पसल सुरु गर्दै थिए। यतिसम्म पुगिसकेका उनीहरूको बीच माघमा नै फाटो आयो। मेघधन घर आइसकेपछि कुनै पुरुषसँग बोलेको थाहा पाएको र पहिला कमाएर पठाएको पनि नदेखाएपछि झगडा सुरु भएको थियो। उनकी श्रीमती अनु राईले पसल राख्न भनेर ल्याएको सामान, मोबाइल नगद लिएर उनलाई छोडेर एकाएक भागिन्। माइती तथा अन्य निकायमा साथ माग्दा उनले झनै पीडा पाए। अहिले कहाँ कस्तो अवस्थामा छिन् थाहा नै छैन। 11 वर्षीय छोरा पनि उनले साथमा लिएर भागेकी छिन्। घरि प्रहरी प्रशासन गुहार्छन् त घरि मिडिया, घरि साथीभाइ गुहार्छन्। मलेसियाबाट फर्केका उनको अहिले श्रीमतीकै कारण बिजोग भएको छ। न खानाको टुङ्गो छ न त बास बस्नको टुङ्गो छ। अहिले सडकमा गुहार माग्दै हिँडिरहेका छन् मेघधन। यहाँ हाम्रो समाजमा महिला मात्र हिंसामा हुन्छन् भनिन्छ, तर मेघधनको अवस्था हेर्दा निकै दयनीय बनेको छ। त्यसैले कोही कसैले कोही कतै उनको श्रीमती अनु राईलाई देखे अथवा भेटेमा श्रीमानलाई खबर गरिदिनु होला अथवा राम्रैसँग सम्झाइदिनु होला। तिनै निकै पीडा खेपिरहेका मेघधनसँग वेदनामय कुराकानी गरेका छौँ। बाँकी वेदना पुरा भिडियोको यो अंशमा हेर्नुहोस्।
नाम भनिदिनुहोस् न तपाईँ।
मेघधन राई सर, खोटाङबाट सर।
खोटाङबाट मलेसिया 5 वर्ष बस्नुभयो।
5.5, 5 वर्ष 6-7 महिना होला सर।
हजुर। कहाँ गइन् तपाईँको श्रीमती? तपाईँको श्रीमती अन्तै गइन् अथवा अरूसँगै गइन्? मेरो त सबै कुम्ल्याएर भागिन्, म त अहिले खाली हात भएँ, मेरो त हातमा केही पनि छैन भन्नुभयो। कहाँ गइन् तपाईँको श्रीमती?
त्यो पनि मलाई पनि थाहा भएन सर कता गयो। म पुस 14 गते आएको सर। म 14 गते आएको अनि माघको 9 गते हिँडेको सर।
मलेसियाबाट पुस 14 गते आउनु।
घरमा त्यो सबै कुरो सामानहरू, त्यो होलसेलको सामानहरू, ऱ्याकहरू सबै बनाएको थियो सर। सबै ऱ्याकहरू उनीहरूकै लागि बनाइरहेको थियो सर। त्यो सहित अनि पैसा सहितै सबै घर गहना सबै लगेर जथासहित गएको सर।
खोजतलासको लागि बौद्ध प्रहरीमा तपाईँले खोज्नको लागि अनुरोध पनि गर्नुभएको रहेछ, निवेदन दिनुभएको रहेछ। उहाँले यो निवेदनमा भनेको छ कि तपाईँले 3 लाख बराबरको पसल खोल्ने भनेर ल्याएको सामान, 2 लाख नगद, फोनहरू लिएर गइन् भनेर तपाईँले निवेदन दिनुभएको रहेछ।
हजुर सर,
के हो वास्तविकता? के के लिएर जानुभयो तपाईँको श्रीमती?
सही हो सर। 3 लाख बराबरको होलसेल पसल महाबौद्धबाट खरिद गरेर लिएर आएको। यत्रो त ठुलो बोरा थियो, सानो 8वटा 9वटा जस्तो थियो। कस्मेटिकको 2 पोका थियो सर। अनि आइफोन 5 थियो सर, बिग्रेको त ब्याट्री सिद्धिएको। भिभो त उसको मोबाइल थिएन भनेर आउने बित्तिकै मैले दिएको भिभो मोबाइल हो सर। त्यो पनि कति हो, 70-23 हो कि कति मोडलको सर।
यहाँ आउनु बित्तिकै तपाईँ एक महिनासम्म त सँगै बस्नुभयो तपाईँहरू?
एक महिनासम्म सँगै बस्यो सर।
हजुर।
त्यहाँदेखि एक महिना पनि बसेन, लगभग आएको 9-10 दिन पछि हो नारायणथानमा थियौँ। नारायणथानबाट चाहिँ ट्रान्सफर भएर हामी चाहिँ पालुङबारी कोठा लिएर होलसेल पसलको लागि सर्यौँ। सरेको त्यस्तै 8-9 दिन पछि त्यसरी जफत भयो सर।
पसल खोल्ने तयारीमा हुनुहुन्थ्यो तपाईँ?
पसल खोल्ने तयारी पनि सबै कुरो तयारी ठिकठाक भइसकेको थियो सर। त्यहाँ पनि नचल्ने जस्तो भएर बुढाबुढी सल्लाह गरेर मूलपानीमा कोठा हेरेर आइसकेको थियौँ सर।
पसल सार्ने भनेर।
सार्ने भनेर त्यसको भोलिपल्ट फरार भयो सर।
अब जस्तो कि तपाईँको श्रीमतीले माघ 9 गते नि घरबाट निस्किनु भएको रहेछ, तपाईँ कहाँ जानुभएको थियो अनि बेलुका आएर तपाईँले कन्ट्याक्टमा ल्याउने कोसिस खोज्ने केही पनि गर्नु भएन?
सर माघ 9 गते म 10, 11, 10, 10:30 बजीतिर भाइको माथि आलु बारी खन्नु गएको थिएँ ड्याङ बनाउनु।
हजुर हजुर
बुढी र छोरा चाहिँ घरमै थिए।
हजुर।
अनि छोराको अनलाइन क्लास थियो, छोराले भातै खाँदै थियो।
हजुर
म भाइको छोरी चाहिँ विकास मल बोकेर गएको थियौँ सर।
हजुर।
अनि त्यति म डिस्कस गरेको थिएँ, सबैभन्दा पहिला डिस्कस चाहिँ त्यही केटा के
तपाईँ कामबाट आइसकेपछि डिस्कस भयो घरमा?
होइन, काममा जानुभन्दा अगाडि चाहिँ त्यही एउटा केटाले कल गरेको थियो मेसेन्जरमा।
ए, त्यही कुराले डिस्कस भएर तपाईँ काममा निस्किनु भयो?
त्यहाँदेखि डिस्कस भएन, मैले कराएँ सर, अलिकति गाली गरेँ। गाली भन्दा पनि छोरी मान्छे बिग्रियो भने घर बिग्रिन्छ, छोरी मान्छे बिग्रियो भने परदेश बिग्रिन्छ, यही भएर तिर चलामला, मभन्दा राम्रो राम्रो केटा रहेछ फेसबुकमा भनेको चाहिँ हो सर।
हजुर।
अनि त्यहाँदेखि भातसात खाएर म चाहिँ अनि भाइको छोरीसँग लाग्यो भयो।
हजुर।
भरे अनि लगभग 6:30 6:30तिर माथिबाट म टर्च बालेर जाँदाखेरि घरमा लाथालिङ्गे भत्ताभुङ्गे मेरो सामानै तोडफोड गरेर सबै कुरो नै लगेर भागेको सर।
कल गर्नु भएन बेलुका आएर?
अनि सर त्यहाँदेखि बाहिर निस्केँ, मसँग सिर्फ 100 रुपियाँ पैसा थियो, 100 रुपियाँको रिचार्ज गरेर गर्दाखेरि बाहिर गर्दाखेरि केटाले दुईचोटि फोन उठायो, किन तनाव गर्छ भन्दै। अनि साथसाथै म हिँड्दै हिँड्दै आएको थिएँ, हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ अनि फेरि पुलिस चौकीमा गएर पुलिसले कल गर्नुभएको थियो, उहाँले रेकर्ड गरिदिनु भएको थियो। त्यति बेला गाली बोलेको छ सर।
कसले बोल्यो गाली तपाईँलाई?
त्यही मेरो बुढीको फोन नम्बरमा केटाले उठाएको छ सर।
तपाईँको श्रीमतीलाई कल गर्दाखेरि केटाले उठाएर तपाईँलाई गाली गर्यो
अनि अस्ति त्यही कुरो चाहिँ गर्दाखेरि बाबुमाइतीको ठाउँमा गर्दाखेरि बाबुमाइतीको छेउमा भन्यो त्यो एनसेलले बिग्रेको मेरो कल डाटा हो भनेर त्यसो भन्यो भने त्यो दिनको कुरा पछिबाट त्यसो भन्यो।
त्यो दिनको कुरा चाहिँ। तपाईँले कल गर्दाखेरि अरू कुनै मान्छेले फोन उठायो?
अर्कै मेरो दाइको छोरीहरूले पनि गरेको, अर्कैले मेरो दाइको माइलाको छोरीहरूले पनि गरेको, अर्कै केटाले भक्तपुरै भक्तपुरै भनेर उठायो, उठाउनु चाहिँ फोन।
हजुर।
तर मान्छे चाहिँ भक्तपुरमै रहेछ। पछि ठेगाना आयो मूलपानीमा।
ए, भन्नाले त्यहाँबाट सरिसकेको रहेछ।
मूलपानी आयो, मूलपानी गएर जाँदा चौकीमा जाँदा होइन रहेछ भक्तपुर, त्यो पुल पारिपट्टि त उनी पर्दछ नि सर भक्तपुर। अनि भक्तपुरकै पुलिसलाई दिनुपर्दछ त्यही। अनि त्यति बेला थाहा भयो सर।
अब जस्तो कि तपाईँले सबै कुराकानी गरिसकेपछि पछि मात्रै थाहा पाउनुभयो मेरो श्रीमती निस्किसकेको अथवा अरू कसैसँग लागिसकेको भन्ने।
त्यति बेला मलाई चाहिँ त्यो लागेको थियो सर। अनि फेरि एउटा पेपरमा लेखिरहेको रहेछ, जहिले म हप्काउने धप्काउने कुर्ने छोरा बढेपछि म आउँछु भनेर लेखेर छ। त म हेर्दा पनि हेरिनँ, रिसले के के हेर्छ त्यो लाङफाङ भएपछि कसले हेर्छ त्यत्रो। अनि
घरमा भएको जे जथा केही पनि बाँकी नराखेर लिएर जानुभयो।
सबै कुरो सर, त्यत्रो होलसेलको कपडा त्यत्रो दुईजनाले उचाल्न नसक्ने बोरा थियो, यतातिर 8वटा थियो, कस्मेटिकको 2 पोका थियो, सबै सर झाम्टा झिमी सबै नै फरार।
सबै लिएर टाप।
3 ट्याक्सी रहेछ सर, 2 ट्याक्सी चाहिँ फुल पठाएकै रहेछ, पछिबाट अर्कै ट्याक्सी आएर त्यही ट्याक्सीमा चढेर गएको रहेछ।
ओहो। ए,
त्यो पुरा देख्ने मान्छेहरू 5-6 जना आएर रहेछन्। अनि त्यसो भए त हामी हाम्रै त्यो माग पकेको पनि बहिनी रहेछ ती, यस्तो जाने त हामी भन्थ्यौँ नि, त्यसो होइन अब फोटै सर्नु लागेको होला भने म त भनेर भने।
तपाईँको श्रीमतीको नाम भनिदिन सक्नुहुन्छ?
मेरो श्रीमतीको नाम अनुराई हो,
हजुर। कति वर्षको हुनुहुन्छ?
28 वर्षको हो। यसको माइता पारा हो। यसको दाजुको नाम चाहिँ बिर्सिसक्यो।
तपाईँको घर चाहिँ कहाँ?
मेरो राखा हो सर, खोटाङ राखा, वारिपारी हाम्रो सर।
खोटाङ। मलेसियामा 5 वर्ष पनि मैले निकै दुःख गरेँ, त्यो त जेन तेन मैले कमाएको पैसा हो, घर आउनु बित्तिकै म खाली हात हिँडिरहेको छु भन्नुभयो।
हो सर, यो सत्य कुरा हो। म अहिले मलेसिया 3 वर्षसम्म कमाएको पैसा सुकै बचेन। त्यो पछि केही विदाउट भएर मैले पनि पैसा बचाएको थिएँ, त्यो पनि सेभ गरेर लिएको पैसा पनि फेरि होलसेल पसल खोल्नुपर्छ भनेर। त्योभन्दा होलसेल पसलभन्दा पहिला मैले बुङ्गुर फार्मको लागि पनि धेरै घुमेँ।
हजुर।
बुङ्गुर फार्म चाहिँ नसक्ला जस्तो म कतै गइहालेँ बुझ्नु सक्दैन भनेर फेरि होलसेल लागेर होलसेलको लागि व्यवस्था गरेर पनि सामान पनि ल्याउँदै थियो। अब दोस्रोचोटि सामान लिएर चाहिँ सर्ने विचार थियो सर।
तपाईँ अझ आफ्नो परिवार बलियो बनाउनलाई अझै प्रयास गरिरहनु भएको थियो तपाईँ।
हजुर सर, त्यो त खाइ नखाइ त गरिरहेको थियो। अहिले त मलाई त रोडमै झारेको छ सर, केही छैन मसँग, सिर्फ
छोरा पनि साथमा हुनुहुन्न?
छोरा पनि हुनुहुन्न सर। छोरालाई पनि आमाले सबै पढाएर आमा जस्तै पारिसकेको छ, बाउको माया नलाग्ने बनाइसकेको छ सर।
तपाईँको श्रीमतीले तपाईँलाई किन छोड्नुभयो भन्नुहोस् त, बताउनुहोस् त आज।
मलाई लाग्छ जे जसो भए पनि उसले छाडेर जानु चाहिँ उसको केही कसुर थिएर मात्रै हो। एउटा केटाले कल गरेको थियो मेसेन्जरमा, त्यही केटाको चाहिँ यो को भन्दा माउली गाउँ केटो भन्यो, त्यो साथसाथै अर्को केटोको पनि देखेँ मैले। अनि त्यो देखेपछि भरे बेलुका चाहिँ आएर चेक गर्छु भने मनमा। अनि त्यति बेला हकार्नु चाहिँ बेसरी हकारेको थिएँ सर। भरे आउँदा फरार
तपाईँको भनाइ अरू कसैसँग भाग्यो मेरो श्रीमती भन्ने हो त?
सम्भव त्यस्तै पनि छ सर, त्यो कल डिटेलमा त्यस्तै पनि देखिएको छ।
होइन, तपाईँले त एक दिनको शङ्काले भनिरहनु भएको छ कि यो विदेश गइसके भन्दा पछाडिको शङ्काको अथवा आफ्नो श्रीमती त सबै कुरा थाहा हुने कुरा भयो। त्यो तपाईँ विदेशमा हुँदा पनि तपाईँ श्रीमतीले त्यस्तो छाँटकाँट अरूसँग लागेको जस्तो देखाउनुहुन्थ्यो, त्यस्तो क्रियाकलाप?
त्यस्तै क्रियाकलाप हुन्थ्यो, त्यो नम्बर बिजी देख्थ्यो। तर उसले भन्थ्यो म इमो पनि चलाउँदिनँ, फेसबुक चलाउँदिनँ, युट्युब मात्रै हेर्छु भन्थ्यो। तर उसँग फेसबुक आइडी नै 3-4वटा 9-10वटा रहेछ, सबै मलाई ब्लक।
ओहो,
अनि त्यहाँदेखि ब्लक, अनि त्यहाँदेखि इमो पनि त्यस्तै।
तपाईँलाई बलक।
अनि शङ्कामा लाग्छ पहिल्यैदेखि त्यस्तै थियो के सर।
अहिले कहाँ हिँडेको हुनुपर्छ त्यसो भए? अहिले कहाँ हुनुहुन्छ तपाईँ श्रीमती?
त्यो पछि माइतीको साथमा भएर ऊ चाहिँ आयो एकचोटि कन्ट्याक्टमा, तर मैले घर जाउँ भन्दा मानेन। म नमान्दाखेरि अनि सबै उनीहरूको बाउ माइतीले सबैले भन्दा पनि नमानेपछि म झुन्डेर मर्छु भनेपछि मैले त्यहाँदेखि फर्केर आएँ। भोलि डिसिजन गर्छु भन्थ्यो, फेरि मैले उल्टै साइन गर्नुपर्ने, मेरो त यत्रो धन सम्पत्ति लगेर यत्रो जेठा लगेर मलाई नाङ्गै रोडमा पारेर आएको छ, त्यो भएर म जान सकिनँ सर।
तपाईँको श्रीमतीले तपाईँको अगाडि म तपाईँसँग जानुभन्दा मर्छु भनिदिनु भयो?
हजुर सर, त्यही भन्थ्यो।
किन तपाईँप्रतिको अमन किन यति धेरै? के पीडा दिनुभयो तपाईँले? के हिंसा गर्नुभयो तपाईँ श्रीमान?
खै आजसम्म त मैले त यस्तो पीडा त कुनै पनि दिएको छैन सर। गाउँमा पनि मैले जति बुढीलाई चाहिँ सुखमा पालेको पनि थिइनँ सर। गाउँमा पनि बसी बसी नै हो भन्दाखेरि बिहे गरेको भोलिपल्टदेखि हातमा सबै उसको ताला कुल्ची हो सर।
हजुर।
कहिलेकाहीँ त बुढाबुढी ठासो त हुन्थ्यो नि, नहुने भइहाल्छ नि जसको पनि।
हजुर।
अब आगो फुक्नु भयो त अगुल्टो नझोसी बल्दैन भने।
बिहे कसरी गर्नुभएको थियो? कहिले गर्नुभएको थियो बिहे? कति भयो बिहे गर्नुभएको?
बिहे गरेको 2009तिर होला सर, 9-8तिर होला सर, धेरै नै भयो सर।
धेरै भइसक्यो बिहे गरेको। बिहे गरेको यति लामो समयपछि तपाईँको सम्बन्धमा खटपट कसरी आयो त त्यसो भए?
त्यो पनि त एकदम
यसमा त गल्ती तपाईँकै हुनुपर्छ त्यसो भए।
मेरो गल्ती कुनै पनि छैन सर। घरमा हुँदा एकदम राम्रो थियो।
हजुर।
योभन्दा अगाडि घरमा हुँदा यहाँ काठमाडौँ लिएको 4.5-5 वर्ष हो मेरो छोरा पढाउनु लागि। यहीँ लिएको 1-1.5 वर्ष पछि यसो गडबड हुँदै गएको सर, सबै कुरो
यहाँ काठमाडौँ पुर्याइसकेपछि गाउँबाट जब काठमाडौँ ल्याउनु भयो सम्बन्ध बिग्रिन थाले।
बिग्रिन थालेको सर। त्यहाँदेखि बाँध्ने पनि कहिले काहीँ त खुट्टा पनि भाँच्ने भन्ने पनि उसले कुरो गर्थ्यो, तेरो एयरपोर्टमा खुट्टा भाँच्छु पनि भनेर भने होइन, त राँडा छोरा त यस्तो यस्तो गाली नै जहिले पनि उही नै बोल्ने हो, उसले गाली छोडेपछि आफू पनि छोड्नु मन लागिहाल्छ। म कहिले पनि गाली छोड्नु जान्दिनँ सर। त्यही हो सर।
अब तपाईँको चाहना के त? तपाईँको साथमा छोरा पनि हुनुहुन्न,
मलाई चाहिँ मेरो छोरा र धन मेरो जेठा अनुसार जति भएको सबै मलाई चाहिँ चाहियो सर।
टोटल कति तपाईँको श्रीमतीले लिएर जानुभयो? छोरा पनि सँगै पालिरहनु भएको छ, कतै छोरा पालेर पो बस्नु भएको छ कि तपाईँले आरोप मात्रै लगाइरहनु भएको छ हो?
अब दुई तोला सुनभन्दा चाहिँ 2 तोलाभन्दा अलिक माथि नै भयो सर, सिक्री र कानमा गरेर।
हजुर।
अरू त कति कति हो सर त्यो पनि थाहा भएन। अब होलसेलको सामान नै 2 लाख 3 लाखभन्दा माथि, क्यास नै 1-1.5 लाख लगेको सर।
हजुर। हजुर।
अनि पहिला अनि रुममा पनि सर एकचोटि मैले यो ठुलो लकडाउनमा 49,000 पठाएकोमा रुमबाटै 25,000 चोरी भयो सर। त्यो पछि फेरि 36,000 कति पठाएकोमा लगातार 15,000 चोरी भयो सर।
हजुर।
सुन हराउ सिक्री छ ती सबै कुरो छ, त्यति पैसा हरायो पहिला पनि सर। त्यस्तै पहिला पनि सर
पहिला पनि हरायो कि कतै गयो?
हरायो कि के हो त, हरायो भने उसले मलाई हरायो भनेर विश्वासै गरेँ। अनि मोबाइल पनि फुट्यो भनेर फुट्यो भनेर भन्यो। अनि त्यहाँदेखि ऊ भागेको दिन चाहिँ अनि मोबाइल त्यो लगेको त थाहा हुन्थेन मलाई, नलगेको हुँदाले यसरी हानेको रहेछ, ठ्याक्कै यति टुप्पो मात्रै सर।
हजुर।
अनि यति मात्रै झ्याप्पै गएपछि त हानेको सर, त्यो प्रमाण भयो। त्यो मोबाइल लगेपछि प्रमाण पनि हुन्थेन सर। अनि मैले साथैमा त्यो उतारेको मोबाइल मैले दिएँ मेरो श्रीमतीलाई, अनि उसमै उसले चलाइरहेको छ सर।
अब प्रेम विवाह गऱ्यौँ भन्नुभयो, यति लामो सम्बन्ध छ, यो विकराल अवस्था तपाईँ प्रवास कमाउन गएको श्रीमती घरमा सबै टाकटाक टुकटुक लिएर हिँडिदिनु भयो।
सबै लगिदिनु भयो सर। म त अहिले त नाङ्गो छ सर, मसँग त केही पनि छैन। मेरो जिउ सिर्फ एउटा जिउ, घरमा जग्गा छ अलिकति, यहाँ भएको त केही पनि छैन। म त कङ्गाल बसेको रोडपति भइसकेको छु सर। यहाँ
को को हुनुहुन्छ घरमा?
मेरो घरमा हुन्छ बुवा हुनुहुन्छ, दुईवटा दाइ हुनुहुन्छ, साइला र काइला गाउँमा, यहीँ हुनुहुन्छ माइला दाइ, यहीँ हुन्छ कान्छा भाइ, जेठा दाइ हुनुहुन्छ पोखरामा हुन्छ सर।
हजुर। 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 अरू आफ्नो आफ्नै व्यवस्थामा हुनुहुन्छ अरू?
आफ्नो आफ्नै व्यवस्थामा, आफ्नो आफ्नै व्यवस्थामा चलिसकेको। म त अहिले
तपाईँ पनि आफ्नो व्यवस्था गर्नलाई दौडिरहनु भएको थियो, तपाईँ पनि कहिले विदेश कहिले देश।
दौडिरहेको सर। त्यसमा आफ्नै व्यवस्थाको लागि बाहिर गएर यत्रो गरियो सर। अब चाहिँ केही गर्छु भनेर बिजनेस गर्छु, सुँगुर फर्म गर्छु भनेर डुल्दा डुल्दा बिजनेस देखेर होलसेल खोल्नु खोजेको सर।
हजुर।
होलसेलको सामानसहित पैसासहित जपत सबै कुरो सर। म त अहिले रोडमा छु सर। अहिले यताउता दाइकोमा गएर खान्छु, घरि घरि भाइकोमा गएर खान्छु, साथीकोमा गएर खाइरहेको छु सर।
रोडपति भन्नुभयो।
रोडपति भइसक्यो सर
तपाईँ त धेरै आफूभन्दा धेरै विश्वास गर्नुहुन्थ्यो होला श्रीमतीलाई।
एकदम। त्यही ऊ आउनुभन्दा 2-4 महिना पनि अगाडि म त्यस्तो छैन, पहिला जस्तो सुध्रिसक्यो भनेर भन्थ्यो सर, भन्नु चाहिँ।
ए,
अनि त्यहाँदेखि त सुध्रिस् नै हो भने त्यो छोराको कसम खाएर टाउकोमा हात लाएर भन्दा बोल्नु नसक्ने सर। हाम्रो वाट्सएपमा मात्रै कुरो हुन्थ्यो। इमो पनि चलाउँदाखेरि उसकोसँग चाहिँ एउटा इमो जोल्ठेको थियो सर, कुन चाहिँ केटा हो थाहा थिएन सर। उहाँबाट इमो गर्दा अर्को केटाले उठाउँथ्यो सर।
तपाईँले विश्वास गर्दा गर्दा यो जुन अहिले पीडा खेपिरहनु भएको छ त्यो आफ्नै कारणले खेपिरहनु भएको छ जस्तो लाग्यो।
यो त मेरो आफ्नै कारण जस्तो पनि लाग्यो सर, किनभने म सोझोको मान्छेको फाइदा उठाए जस्तो लाग्यो सर म माथि।
कतै तपाईँहरूको प्रेम विवाह भए पनि उमेरले यो प्रभाव पारेको जस्तो लाग्छ लाग्दैन?
यति छिटो विश्वास।
तपाईँ उमेरले कति हुनुभयो?
म उमेरले त 41 वर्ष लाग्यो सर, 28 वर्ष सर।
तपाईँको श्रीमती कतै यो पनि फाटो आउनमा यसमा केही छ जस्तो लाग्छ तपाईँलाई?
खै म त त्यो देखेको भए त किन पहिला बिहे गर्थेँ त, मैले त बिहे नगर्नु खोजेको, तर मैले वास्तवमा मेरो कुरो थियो विधवा आइमाई र गरिब दुखिया गरिबको छोरी चेलीलाई साथ दिनु नै आफ्ना ठुलो मानवताको गुण हो सोचेको थिएँ सर।
हजुर। हजुर।
तर त्यो गुण सोच्दा सोच्दै त्यो पनि गुणको परिणाम यस्तो उल्टो भोगियो सर। त्यसो भन्दा पनि उसको माइती पनि अरू काका चाहिँ अलिक धनधनी छन् होइन, लाउरे, आफ्नै घरको माइती चाहिँ अलिक गरिब छन्, गरिब छन् र उसलाई पैसा मैले 30,000 पैसा पठाइदिएको छु।
हजुर हजुर।
त्यो पैसाको पनि छ मसँग, स्लिप पनि छ सर, अझै पनि छ सर।
ए भन्नाले सासु ससुरा आफन्तलाई हेर्ने कुरामा पनि पछि हुनुहुन्थ्यो तपाईँ?
यसो थियो सर, बाबु आमाहरूलाई पनि हेरिरहेको छ नहेर्ने होइन।
हजुर
उसको साना बाबुहरू चाहिँ अलिक धनी छन्, उसको बाउ चाहिँ आधा माइन्डको भएको हो सर, आधा माइन्ड भएर अहिले गाउँमै छ।
हजुर।
उसको आमा चाहिँ फेरि बाउ हिँडेपछि लगभग 8-9 वर्ष 11-12 वर्ष पछि चाहिँ फेरि अर्कोमा गएको सर, अर्कोमा गएर अहिले गाईघाटमा हुनुहुन्छ उहाँ।
हजुर हजुर
अनि उहाँपट्टि अर्कै भाइ पनि छ।
हजुर।
अनि त्यहाँदेखि त्यस्तै भएर चाहिँ मैले यस्तैलाई चाहिँ सहारा दिनुपर्छ भनेर गरेको सर। तर वास्तविक यस्तो भयो सर, उल्टो परिणाम भयो सर, कसैले सिकाए जस्तो। अनि हाम्रो बारम्बार झगडा पनि भइबस्थ्यो के भने तैँले सिन्दुर लगाइदिएको छस् बाबु, मैले सिन्दुर लाएर हिँड्न, अलिकति उ भएर हिँड, नर्मल भएर हिँड भन्दाखेरि ऊ ठाडै बात सर। त्यो हाम्रो धेरै कुरो पनि हुन्छ त्यसमा।
तपाईँ श्रीमती अहिले कहाँ हुनुहुन्छ? के पत्ता लगाउनु भयो?
अहिले मैले चाहिँ थाहा पाउँदाखेरि उसकै माइतीको आसपासमा छ भनेर अस्ति एकचोटि भेट भयो।
हजुर।
त्यही भेट हुँदाखेरि कुरो भयो त्यस्तै भयो सर। अनि उसको माइतीहरूले पनि जा जा भन्यो, मैले पनि जति भएको गल्तीहरू ल नभएको गल्ती पनि स्वीकारेँ मैले, ठिक छ अझ त्यस्तो हुँदैन भनेर भने। नभन्दा पनि उनीहरूको माइतीले जा जा भन्दा पनि मानेन उनले। अनि सबैले हामीले पनि जाउँ भन्दा मानेन। अनि भन्दा
के कारण के देखाउनु भयो तपाईँको गल्ती के देखाउनु भयो?
खै मेरो गल्ती त खासै केही पनि होइन सर,
नै माइतीको अगाडि केही गल्ती भन्नुभयो तपाईँले? के भन्नुभयो तपाईँले?
जहिले पनि कुट्ने अरे, कराउने अरे, धम्काउने अरे, कराउनु त परिहाल्छ सर, नकराइ त अनि घरमा छोरा मान्छेले ह्यान्डल गरेन भने कसले गर्ने सर, कि छोरी मान्छेले गर्ने त यस्तै त हुँदो रहेछ नि सर, हो कि होइन सर?
त्यो गर्नुहुन्छ तपाईँ?
बुझ्नुभयो नि तपाईँहरू, आफ्नो घर बिग्रिरहेको छ, आफू चाहिँ कराउनु मिल्दैन सर।
राम्रोको लागि कराउँदा त्यही तितो भन्ने तपाईँले।
त्यही तितो भयो।
अब न पैसा न छोरा साथमा न श्रीमती साथमा हुनुहुन्छ, अन्तिममा तपाईँको चाहना अथवा तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु अरू केही चाहदिनँ, मेरो छोरा चाहियो र मेरो ज्यादा सम्पत्ति फिर्ता आउनुपर्छ उसको खुसीले हिँडेपछि।
हजुर हजुर
मैले नै अब गला हत्ताएर निकालेर मैले नै पैसा दिएर निकालेको भए आइजा भन्नु पनि सजिलो, मैले माफ मागेर आउनु। उसको खुसीले मेरो घर फोरेर टोरेर मेरो घरको ज्यादा सम्पत्ति लगेर गएपछि त्यसको मलाई क्षतिपूर्ति हुनुपर्छ सर, मेरो माग हो त्यही।
हजुर। अनि तपाईँ कसैसँग लागेको कुरा गर्नुभयो, अरूसँग लागेको प्रुफहरू केही छ तपाईँसँग? प्रमाण छ कि?
खै प्रुफ चाहिँ मलाई कुनै पनि थाहा भएन सर।
बिना प्रमाण बोलिरहनु भएको छ तपाईँ?
अनि एउटा मेसेन्जर भएको थियो विवेक केरुङ, विवेश केरुङ भन्नेको को भन्दा माइती गाउँको भाइ भनेर भन्यो।
त्यो पहिलो प्रमाणको रूपमा तपाईँले देख्नुभयो?
अँ हो त्यो त्यही हो, पहिला मेरो मेन देखेको। अनि त्यो एउटा केटाको पनि I messenger साइलेन्टमै थियो कि सर।
हजुर
अनि त्यहाँदेखि एउटा त्यो सीता भन्नेको दुई तिनचोटि फोन आएर दिएँ, त्यो त अर्कै केटाको रहेछ।
हजुर
अनि त्यही भएर चाहिँ मैले कराइदिएको थिएँ, ए छोरी मान्छे बिग्रियो भने घर बिग्रिन्छ, यसरी पो यस्तो हुँदो रहेछ नि भनेर कराइदिएको मात्रै सर। भरे चाहिँ म मजाले मोबाइल चेक गर्छु र डाटा किनेर भए पनि गर्छु भनेको थिएँ, मान्छे पहिल्यै फरार भइसक्यो त्यही दिन।
हजुर। त्यही दिन नै भयो।
म चाहिँ माथि त्यो भाइको त्यो आलुबारी खन्नु सघाउनु गएको थिएँ, त्यो भाइले पनि मलाई र्याकहरू बनाउन सघाएको थिएँ, सबै कुरो सघाएको थियो र उसको सघाउनु गएको थिएँ म।
अब प्रहरीका निवेदन पनि दिनुभएको छ, मेरो यो भयो यो लिएर गएको भनेर। प्रहरीले के जानकारी गर्यो तपाईँलाई?
प्रहरीले जानकारी कुनै पनि दिएन सर। आयो त्यो एउटा रेकर्डमा चाहिँ आएको छ के कल डिटेलमा, कल डिटेलमा त्यही त अघि तपाईँहरूले दिएकै नम्बर हो त्यही हो।
हजुर हजुर हजुर।
त्यहीसँग चाहिँ लगभग 3-4 पाना गफ भएको छ सर, दिनमा 2 घन्टा 3 घन्टा 2 घन्टा
त्यति लामो, त्यति लामो।
3-4 पेजै छ सर।
ए यसको मतलब तपाईँको श्रीमती अरू कसैसँग अथवा परपुरुषसँग लागिसक्नु भएको छ।
अनि त्यो चाहिँ मैले देखाएको छैन सर, नदेखेर त्यही चाहिँ मान्छे चिन्नु गाह्रो पऱ्यो। म पनि नयाँ नयाँ आएको, भर्खर 25-26 दिन भएको थियो होला, साथमै भए पनि नचिन्ने मान्छे परियो एकैचोटि, त्यही भएर गाह्रो भएर चाहिँ सर कल डिटेल चाहिँ छ सर है।
हजुर।
अनि त्यहाँदेखि माबु त म्याडमले कल गरेर गर्दाखेरि तँलाई त छोडेर गइसकेको अरे भनेर त्यही केटाले भनेर त्यही केटाले लोकेसन दिएर मूलपानीमा छ भनेर गएको, मूलपानीमा भन्दा होइन रहेछ, भक्तपुरमा रहेछ, मूलपानीको पुल पारिपट्टि रहेछ।
हजुर। ए
अनि त्यहाँ गएर गर्दाखेरि त्यहाँबाट पनि फरार भइसकेको। त्यहाँदेखि फरार भइसकेपछि मैले अनि केही पनि ऊ लागेन जता भएन। त्यहाँदेखि मेरो पालो टिकटकबाट झिकेर लगाइदिँदाखेरि कन्ट्याक्टमा आउनु त आयो बाबुमाइतीको साथमा, त्यसो भने सर अघि भनिसकेँ नि त्यही हो।
हजुर। कन्ट्याक्टमा आइसकेपछि तपाईँले चाहिँ म त तपाईँको साथमा जाँदिनँ बरु मर्छु भन्नुभयो।
अनि त्यहाँ युट्युबमा लेखेको छ घमण्डी पखटी भनेर, मैले घमण्डी पनि गरेको छैन हो, म गल्ती बोल्नु पनि जान्दिनँ, कसैले मलाई पनि दबाब दियो म बोल्छु त्यही हो।
हजुर। हजुर।
बुढीले मसँग गाली गरे त गाली थप्दै गएपछि म पनि गाली थप्ने हो जहिले पनि।
भन्नाले दुईजनाको डिस्कस अथवा घर परिवार भइसक्यो यति नै त हुन्छ नि।
होइन, हुन्छ सर, तर त्यो दिन त त्यो भएको पनि होइन, ऊ त सास पनि निकालेन।
ए, तपाईँले केही भनिदिँदाखेरि यस्तो किन गरिरहेको भन्दाखेरि उहाँ आफै निस्केर जानुभयो।
त्यो दिन जाने दिन त निस्केर आफै गएँ, सास पनि निकालेन। तर माइतीको छेउमा गएर चाहिँ उनले मलाई कुट्यो, काडायो, मार्छु, झुन्डाउँछु भन्यो, यस्तो यस्तो भन्यो भनेर उसले अभियोग लगाएको रहेछ सर। त्यो कुनै पनि होइन, त्यो गलत हो, झुट हो सर, एक नम्बर झुट हो।
हजुर हजुर। पक्कै पनि दर्शक महानुभावहरू, हामीले उहाँको पीडा राखेका छौँ। मलेसियामा आफूले सकि नसकी दुःख गरेको पैसा घरमा आउँदा अहिले न गोजीमा पैसा छ, आफै यत्तिकै हिँडिरहनु भएको छ। र अब विश्वास कसको गर्ने? 11 वर्षीय छोरासँग बसिरहनु भएको छ अथवा परपुरुषसँग लाग्नुभयो अथवा लाग्नु भएन, उहाँले जुन किसिमका आरोपहरू लगाउनु भएको छ पक्कै पनि यसको स्पष्ट अथवा उहाँको घर परिवार सप्रियोस् अथवा हामीले यी सामग्रीहरू राखिराख्दा यस्ता पीडामा परेका व्यक्तिहरू अन्यायमा पर्नुहुन्न भनेर हामीले यी कुराहरू राखिरहेका छौँ। न घर न घाटको भन्नुभएको छ। पक्कै पनि उहाँको पीडालाई हेरिसकेपछि उहाँको श्रीमती कुन ठाउँमा कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि कोही कसैले कहीँ देख्नुभयो अथवा भेट्नुभयो भने सम्पर्कमा जुटाइदिएर यो उहाँले लगाएको आरोप जुनसुकै तरिकाले पनि क्लियर गरेर उहाँको न्यायको लागि अर्थात् उहाँको श्रीमती नै पीडामा हुनुहुन्छ भने उहाँको न्यायको लागि साथ दिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। नमस्कार।